मैले अहिलेसम्म म बजार जाँदै जान्न, फ्यान्सी दोकानतिर कतै जाँदै जान्न, जता गयो नि मान्छे हेर्नेको घुइँचो हुन्छ, अनि कहिले के भन्छ कहिले के भन्छ, कतिवटालाई अब कसलाई कतिवटालाई जवाब दिने, कतिवटाले के भन्ने। अब अहिले भर्खर तपाईँले एउटा कुरो सोध्नुभयो, एकछिनपछि अर्को आउँछ, उसले सोध्छ, भन्छ यस्तो कसरी मोटा दाइ, कति किलो दाइ, जिज्ञासा राख्नु त राम्रै हो। कसैले जिज्ञासा राखेर सोध्छन् भने कसैले मजाक उडाउने गरेर भन्छन् क्या। अघि नै मैले तपाईँलाई भने होइन, त्यही हो। तपाईँलाई देखेर मलाई अतेस लाग्यो भन्छ कसैले, कसैले अचम्मित हुन्छन्, हेरिरहेका हुन्छन्, नुकेर हेरिरहेको हुन्छन्।
मान्छेहरू अचम्मित पनि हुन्छन्, हेरिरहेका हुन्छन् हजुरलाई,
कोहीले कोही डाइरेक्ट बोल्न सक्दैन, तर कोही चाहिँ आएर भन्छ।
डराउँछ पनि होला होइन दादा?
डराउन त किन डराउने र, बाघ भालु होइन, म के होइन, मान्छे हो।
सही कुरा। अनि
147 भनेर त्यहाँ जोख्थेँ क्या, खसी बोका जोगेको थिएँ, जोख्थेँ हस्पिटलमा मलाई जोगेको, म त यत्रो त थिइनँ भनेर मैले आफैले देखेँ, हेर तिमीले हेर आफैले भनेर भने। पछि उनीहरूले नि केही हदसम्म मलाई लुज गरायो, हर कुरामा वेट लुज गर्ने गरायो। यो 3 महिना त त्यही थियो, अनि त्यसपछि यहाँ आएपछि अझै यतिमा आयो अहिले।
पहिला हजुर
अब उपरवालाको भगवान्को मर्जी सबै भनौँ कि अब किस्मत मेरो भाग्यै त्यस्तो हो कि अब होइन, अझै गर्थेँ मैले, राम्रै गरिरहेको थिएँ, त्यस्तो नराम्रो केही भएको थिएन।
तपाईँलाई चाहिँ यो सुरु हुने टाइपको, उपयोग हुने टाइपको।
मन तपाईँहरू जस्तै एउटा साधारण मान्छे हो, मेरो पनि मन छ, तपाईँहरू जस्तो हो त्यस्तै हर कुरा मेरो एउटा फिलिङ छ। अनि अब खाएर मोटाउने नखाएर दुब्लाउने कुरो होइन, कमजोरी पनि हुँदो रहेछ। अब नखाँदा जो खाने तपाईँहरूले अरूले खाएको जस्तै साधारण खानै हो खाने मैले, त्यो अब ए खाने भनेर त्यस्तो ऊ होइन होइन। अब त्यही हो, अब बुझेर राम्रोसँग अब बुद्धिजीवीहरूले चाहिँ त्यही हो, मेरो मजाक नउडाइकन यस्तो गरौँ उस्तो गरौँ भनेर सल्लाह सुझाव दिन सक्नुहुन्छ।
आज पनि कृष्णबहादुर पन्त दाईको भिडियो तपाईँहरूले हेर्नुभयो। कृष्णबहादुर पन्त सँगसँगै उहाँको श्रीमतीसँगको भिडियो हेरिसके पछाडि धेरैले एकदमै राम्रो राम्रो प्रतिक्रियाहरू दिइसकेपछि, मन पराइदिइसकेपछि फेरि हामी उहाँको भिडियो खिच्नको लागि यति बेला उहाँकै घरमा छौँ। यो चाहिँ जिल्ला चाहिँ तनहुँ पर्छ, तर पारी चितवन वारी तनहुँ बिचमा नारायणी नदी बगिरहेको छ। हामी चाहिँ आज विशेष कुराकानी गर्नेछौँ दाईसँग। यो पहिलाको इन्टरभ्यूभन्दा अलिकति फरक रहनेछ, तपाईँले चाहिँ अन्त्यसम्म हेरिदिनु होला। सबैभन्दा पहिला कृष्णबहादुर दाईलाई स्वागत गर्न चाहेँ। स्वागत छ दाई।
Thank you, धन्यवाद।
के कस्तो छ दाई हजुरलाई अहिले?
ठिकै छ,
ठिक छ दाई। अनि स्वास्थ्य स्थिति कस्तो छ अहिले?
त्यस्तै हो, पहिला जस्तो हो त्यस्तै।
त्यस्तै हो, त्यस्तै छ। यो दाई चाहिँ पहिला चाहिँ एकदमै वेल हुनुहुन्थ्यो। अब सुरुमा तपाईँले यदि उहाँको प्रोग्राम हेर्नु भएन भने, पहिलाको सुरुको कार्यक्रम हेर्नु भएन भने तपाईँलाई थाहा पनि छैन। दाईको बारेमा थोरै भनिदिनुहोस् न दाई, यो कहिलेदेखि तपाईँलाई यो समस्या चाहिँ, जुन यो समस्या पनि हो, मान्छेले देख्दाखेरि खिसी पनि गर्छन्, यो धेरै ठुलो समस्या पनि हो दाई, कहिलेदेखि तपाईँको यो शरीर बढ्न थाल्यो दाई?
मेरो यो 62-63 सालदेखि यता, पहिला चाहिँ म नर्मल तपाईँहरू जस्तै पातलो पातलो थिएँ, अनि त्यसपछि बढ्दै गयो बढ्दै गयो, कन्ट्रोलै भएन। अलि यो अवस्थामा छु अब तपाईँहरूको अगाडि।
बिस्तारै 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 बढ्दै बढ्दै गयो कि दाई यो एकदमै हुन्छ नि ऱ्यापिडली, एकदमै एकदमै छिटो रूपमा बढ्यो यो तपाईँको शरीर चाहिँ? कस्तो दाई, बिस्तारै बढ्दै गयो कि एकदमै छिटो छिटो रूपमा तपाईँको शरीर बढ्यो?
बिस्तारै बिस्तारै नै भनौँ, बिस्तारै बिस्तारै अहिले कति 14-15 वर्ष भयो यस्तो भएको होइन, 14-15 वर्ष यस्तै बिस्तारै।
हजुर।
पहिला हल्का हल्का मोटाउँदै मोटाउँदै त्यति ख्यालै ध्यानै भएन पनि एउटा कुरो। अनि यता जता गयो नि अब ठिकै छु जस्तो लाग्थ्यो, अहिले आएर चाहिँ अब सबैको लागि यस्तो भएको छु। अब
अहिले चाहिँ तपाईँ हुन त सुरुको भिडियो हेर्नु भएको छ भने तपाईँले भनिसक्नु भएको छ कति केजी हो भनेर, त्यही पनि नयाँ दर्शक हुनुहुन्छ भने तपाईँ चाहिँ कति केजी हुनुहुन्छ अहिले?
म अहिले 120 केजी,
कति केजीसम्म तपाईँको वेट चाहिँ बढ्यो? कति केजीसम्म?
मेरो 147 किलोसम्म भएको थियो, म अहिले घटेको।
147 केजीबाट अहिले घट्नु भएको छ। घट्नको लागि चाहिँ के के गर्नुभयो? मतलब आफै घट्यो कि केही औषधि उपचार?
अटोमेटिक आफै अब कामसाम गरेर हिँड्दा अब त्यो अटोमा हिँड्दाखेरि एउटा थेरेपी जस्तो उब्रिन्छ होइन, त्यो पनि हो। अनि अटोमेटिक घट्दै गएको, खाना पनि कन्ट्रोल हल्का।
अब हजुरको चाहिँ अब अटो पनि छ यहाँ होइन, अटो पनि चलाउनुहुन्छ।
अटो चलाइरहेको छु यति बेला।
कति महिना भयो दाइ यो अटो चलाउन थालेको?
यो त भर्खरै लिएको मैले, 3-4 महिना भयो सञ्चालन गरेको।
कति गाह्रो हुन्छ दाइ अब यो काम गर्नु, एकदमै शरीर पनि ठुलो छ दाइ, यो अटो चलाएर हिँड्दाखेरि चाहिँ अब अरू अरू काम घरको काम गर्दाखेरि चाहिँ कति गाह्रो छ दाइ, थोरै थोरै व्याख्या गरिदिनुहोस् न।
गाह्रै हुन्छ, गाह्रै हुन्छ, मोटोपनको हुनुमा धेरै गाह्रो हुन्छ। अब जस्तै अब कपडा सपडा धुन, उठ्न बस्न होइन, दिसा पिसाब गर्नदेखि लिएर अरू कुरा गाह्रै हुन्छ।
गाह्रै हुन्छ। अनि तपाईँको अब केही काम गर्दा नि गाह्रै नै हुन्छ भनौँ न। अनि एउटा स्याहाँ स्याहाँ हुने बढी यस्तो हुन्छ, त्यही हो।
भनेपछि अब यो औषधिहरू तपाईँले गर्नुभएको छ कि छैन? औषधिहरू खानुहुन्छ कि हुँदैन?
खाएको छु मैले
यो हजुर के के औषधि खानुहुन्छ अहिले?
यो सालमोल भन्ने दमको औषधि हो, त्यही खान्छु अहिले। सालमोल भन्ने र अनि एउटा इम्सोलोन भन्ने खान्छु 10 mg।
भनेपछि यो मोटोपनको कारणले गर्दाखेरि दम चाहिँ बढी बढ्छ तपाईँलाई?
बढी बढेको पनि बच्चैबाट पनि म अलि दम रोगी चाहिँ दम रोगी नै हो। कस्तो भने निमोनिया बिग्रेको भन्छ सानोमा, तर बिचमा आएर मलाई केही पनि थिएन। म जस्तै कि म कतार गएँ, कहाँ कहाँ गएँ, मेडिकल पास नभएको त गएको होइन, होइन सबै कुरो नर्मल थियो। तर अहिले आएपछि हाल यता चाहिँ म अलि पीडितै छु भनौँ न यो कुराले चाहिँ। यही एक साल जस्तो हुन लाग्यो, अलि सास यसरी फुल्छ, अनि कहिले नर्मलमा नै आउँछ, कहिले फुल्छ पनि, त्यस्तो त्यही हो।
डाक्टरले के भन्नुभएको छ? डाक्टरसँग कन्सल्ट गर्दाखेरि चाहिँ डाक्टरले के भन्नुहुन्छ, तपाईँको यो शरीर घट्छ कि घट्दैन?
यो यस्तो दिगो शरीर घट्ने कुरा त गर्नुभएको थियो उहाँले। एकचोटि मैले यहाँ देखाएको थिएँ, अनि के गर्नुपर्छ त सर, मैले यस्तो भन्नुहोस् न म गर्छु, अब दुब्लाउँछु भने होइन, पहिला जस्तो दुब्लाउँछु भने यताउता भने यिनीहरू कुरो मोटोपन भएको कारणले जस्तै कि अब मेरो प्रेसर, सुगर, अब मुटु, कलेजो, फोक्सो सबै चेक गर्नु पऱ्यो अरे होइन। चेक गरेपछि अनि कुनै सर्जरी गर्नु पऱ्यो भने बेहोस पार्नु पऱ्यो, के अनि बेहोस भएको भयो भने झ्याउ हुन्छ, जस्तो छ त्यस्तै ठिक छ भन्ने कुरा गर्नुभयो। त्यही हो।
भनेपछि डाक्टरले तपाईँहरूको अब यताउति चेकअप गर्दाखेरि चाहिँ अलिकति रिस्क बढी छ भन्ने जस्तो कुरा।
रिक्स बढी छ, हुन पनि होला मोटो भएपछि होइन। अब पल्स भेट्दैन, त्यो तपाईँको त्यो के भन्छ यस्तो त्यो प्रेसर नाप्ने मिसिनले अब त्यो पाखुरामा भेट्दैन। मेरो पाखुरा साह्रै ठुलो छ, यो भाग हेर्नु यस्तो होइन। अब त्यही हो,
जस्तो अब कपडाहरू पनि अब दाइ एकदम मोटो हुनुहुन्छ, हामी जस्तो कपडा पाइँदैन दाइ, कसरी यो चाहिँ कसरी आफ्नै
पाइँदैन। यो मैले यो कतारबाटै ल्याएको मैले।
कतारबाट ल्याउनु भयो?
नेपालमा त सायद मैले अहिलेसम्म म बजार जाँदै जान्न, फ्यान्सी दोकानतिर कतै जाँदै जान्न, जता गयो नि मान्छे हेर्नेको घुइँचो हुन्छ, अनि कहिले के भन्छ कहिले के भन्छ, कतिवटालाई अब कसलाई कतिवटालाई जवाब दिने, कतिवटाले के भन्ने। अब अहिले भर्खर तपाईँले एउटा कुरो सोध्नुभयो, एकछिनपछि अर्को आउँछ, उसले सोध्छ, भन्छ यस्तो कसरी मोटा दाइ, कति किलो दाइ। जिज्ञासा राख्नु त राम्रै हो, कसैले जिज्ञासा राखेर सोध्छन् भने कसैले मजाक उडाउने गरेर भन्छन् क्या। अघि नै मैले तपाईँलाई भनेँ होइन, त्यही हो।
हजुर, भनेपछि दाइको अगाडि पनि मजाक उडाउने मान्छे हुन्छ,
छन् कति हुन्छन् कति त त्यस्तो मजाक उडाउने, अब के के भन्ने होइन। बुझ्ने चिनेको जानेकोले बुझेकोले त भन्दैन खासै, हाम्रो मान्छे हो, हाम्रो टोलको मान्छे हो, हाम्रो देवघाटको मान्छे हो भन्ने त्यस्तोले भन्दैन। कोही कोहीले चाहिँ भन्छन्, जस्तै खै अब नेपाल अधिराज्यभरिमा 75 जिल्लाबाट मान्छेहरू आइरहेको हुन्छ देवघाटमा होइन। आउनेहरूले देख्छ अचम्म, अब भन्छ, कोहीले कोहीले के भन्छ भन्छ, तपाईँलाई देखेर मलाई अतेस लाग्यो भन्छ कसैले कसैले अचम्मित हुन्छन्, हेरिरहेका हुन्छन्, नुकेर हेरिरहेको हुन्छन्।
मान्छेहरू अचम्मित पनि हुन्छन्, हेरिरहेका हुन्छन् हजुरलाई,
कोहीले कोही डाइरेक्ट बोल्न सक्दैन, तर कोही चाहिँ आएर बोल्छन्।
डराउँछन् पनि होला होइन दादा?
डराउन त किन डराउने र, बाघ भालु होइन म, के होइन, मान्छे हो।
सही कुरा। अनि तपाईँको फेरि मुस्कान मुसुक हाँसिदिनु भयो भने फेरि अझ नजिक आउनु खोज्छन् होइन?
हो,
अनि दाइ अब यो कपडा त हजुरको लागि चाहिँ कपडा त बनेकै छैन होला दाइ होइन? किन भन्नुहोस् न, एकदम शरीर ठुलो छ। यो कपडाहरू चाहिँ तपाईँले आफै रेडिमेड मतलब कसैलाई मतलब उद्योगमा गएर बढाउनुहुन्छ, उद्योगमा गएर बनाउन लगाउनुहुन्छ कस्तो?
रेडिमेड कपडाहरू पनि पाइन्छ। अहिलेसम्म पहिला पहिला लगाउँथेँ म, कस्तो भने पहिला पहिला त्यहाँ यहाँ छ एउटा गार्मेन्ट कालिका वस्त्रालय भन्ने, त्यहीँ गएर सिलाउँथेँ मैले कपडा चाहिँ, उहाँले गर्थ्यो। अहिले चाहिँ गएको छैन म भन्नु पऱ्यो, 1.5 वर्ष भयो म घर छोडेर निक्लेँ, यो घर छोडेर सितिमितिमा निस्केको छैन।
यो मोटोपनले चाहिँ दाइ अलिकति धेरै मोटो हुनुहुन्छ तपाईँ।
विदेशबाट आएपछि म निस्केको छैन।
हजुर, यो जाडो गर्मीमा के के कस्तो फरक पर्छ दाइ? जाडोमा जस्तो मोटोपन।
गर्मीमा अब यस्तो अब यो यस्तो बडीको यो लुगाहरू झरेको यस्तो पसिना आउँछ, पास्छ, अनि तपाईँको अब दुर्गन्धित हुन्छ, आफ्नै ज्यान आफैलाई कस्तो हुन्छ।
हजुर,
अब सरसफाइ गरेर आइरहेको छ, अनि गर्मीमा पनि जाडोमा पनि त्यस्तै हो। यो
नुहाउनु चाहिँ अब नुहाउनुहुन्छ दाइ कति कति टाइम लाग्छ दाइ नुहाउन?
नुहाउँछु, आफै नुहाउँछु।
यो ठुलो शरीर नुहाउन
टाइम त कोही आधा घन्टा, 15-20 मिनट, आधा घन्टा हेरी हेरी।
आधा घन्टा लाग्छ है। हजुर,
पहिला पहिला श्रीमतीले नुहाइदिन्थ्यो, अब अहिले चाहिँ आफै सक्छु, आफै नुहाउँछु।
अब अलिकति दुःखका कुराहरू पनि जोडौँ, किन तपाईँको जीवनमा धेरै दुःख पाउनुभएको छ तपाईँले। जस्तो कतारमा बस्दाखेरि तपाईँ एक्सिडेन्ट रूपमा होइन तपाईँ बिरामी पर्नुभयो, अनि त्यस पछाडि बिरामी परिसकेपछि हजुर नेपाल आउनुभयो, हिँड्न सक्ने अवस्थामा हुनुहुन्थेन, सुरुको इन्टरभ्यूमा भनिसक्नु भएको छ।
अचानक भएको अचानक थिएन।
त्यो बेला चाहिँ कतारमा हुँदाखेरि पनि तपाईँलाई जुन रूपमा जसरी तपाईँ जानुभयो मेन पावरबाट र उहाँबाट जसरी ट्रिटमेन्ट हुनुपर्ने हो, यताबाट जसरी मेन पावरबाट ट्रिटमेन्ट हुनुपर्ने हो, तपाईँलाई त्यो भएन।
जस्तो बिरामी भए पछाडि?
नेपालबाट त म आफैले आफ्नै पर्सनली अब आफ्नै निजी रूपले मैले गरेँ हो। कतारमा चाहिँ जस मैले मान्छु जुन कम्पनीमा म गएँ त्यो कम्पनीको साहु त्यसको अब हाकिमहरू सबै मेरो काम गर्ने साथीहरू होइन, हाम्रो टिमहरूले मलाई हेरेको नहेरेको होइन। एक महिनासम्म म पुरै भने नि 21 दिनसम्म बेहोस थिएँ म। त्यहाँ मसँग सँगै मेरो रुमको साथीहरू, मेरो क्याम्पमा काम गर्नेहरू त्यत्र अब थुप्रै छन् हाम्रा नेपालीहरू। अनि सबैले चिन्छन्, कृष्ण दाई, कृष्णबहादुर पन्त दाई, जिडब्लुसीको मोटे दाई भनेपछि सबैले चिन्छन्। अहिले हेरिरहेको पनि होला सायद, कोही कता कोही देशभरि कोही आइसके, कोही वहीँ छ होइन। तर मैले 6 वर्ष काम गरेँ त्यो कम्पनीमा, 5-6 वर्ष त गरेँ। 3पल्ट छुट्टी आउने जाने गरेँ, तेस्रोपल्ट आउँदामा यस्तो भएको मलाई। अनि अब राम्रै थियो, उनीहरूले गरिदिएको हो मेरो लागि भन्छु। आउने बेला पनि मेरो हिसाब किताब सबै दियो, राम्रोसँग गऱ्यो। अब म आएँ, अब के गरौँ अब, नत्र म यस्तो नभएको भए त्यो ढलेपछि म बेहोस भएपछि म चाहिँ त्यो 1 महिना 3 महिनासम्म बेड रेस्टले गर्दाखेरि मेरो यो पार्ट्स पुरै मरेको कि निदाएको, अझै पनि यो झम्झमाइरहेको छ खुट्टा होइन मेरो यो खुट्टा। अनि त्यस्तो भएर अनि लास्टमा will चेयरमा प्लेनमै हालेर यहीँ एयरपोर्टसम्मै वहाँबाट मान्छे आएको थियो मलाई पुऱ्याउनलाई। यहाँबाट गरेन त्यो सब अरू कम्पनी भए के हुन्थ्यो, तर यसपालिको म पहिलाको कम्पनीमा चाहिँ दुःख पाएँ।
ए भनेपछि त्यस्तो क्या केही भएन। पहिलाको मुनि के कस्तो?
पहिलाको रोयल गल्फ भन्ने म गएको थिएँ, त्यसमा चाहिँ साह्रै दुःख पाएर आयो। अनि अहिले घर आएँ, घर आएपछि फेरि नेपालमै आएर पनि गाडी चलाएँ केही समय। अनि त्यसपछि पछि अहिलेको कम्पनीमा चाहिँ आफ्नो खुबीले आफ्नो उमा सिलेक्ट भएरै गएको, कसैलाई दलाललाई खुवाएर यताउता त्यस्तो गरेर गएको चाहिँ। अनि अब उताबाट पाउनु पर्ने कतारबाट पाउनु पर्ने पाएँ, तर मैले यहाँबाट हामी वैदेशिक रोजगारमा जाँदाखेरि हरेक नेपालीहरूले श्रम नगरिकन जाँदैन। फर्स्ट टाइम जाँदाखेरि म्यान पावर जिम्मेवार हुन्छ, अझ छुट्टी आएर जाँदाखेरि हामी आफैले गर्छौँ कि त्यहाँ इन्सुरेन्स त्यसरी गरिन्छ।
हजुर
गर्दाखेरि मैले त्यो हेर्नुपर्छ, 1.5 साल 1.5 वर्ष 3 वर्षको अवधि हुन्छ होइन। अनि आइएम इन्सुरेन्स भन्नेबाट गरेको थिएँ कि, अनि त्यसरी गरेर गएको हो। अनि आउँदाखेरि अहिले मैले एकचोटि त्यहाँ आफ्नो डकुमेन्टहरू पठाएको थिएँ, म जान सक्ने अवस्था थिएन, उठेर हिँड्नै सक्थिनँ म होइन। अनि पठाउँदाखेरि अनि उहाँहरूले भन्नुभयो कि यस्तो अब यसमा डक्टरले केही जनाएन के के यस्तो यस्तो, तर पाउन पर्ने हो त्यो। मैले अब मलाई केही हुन्थ्यो त्यो सहयोग हुन्थ्यो अगर पाएदेखि। अनि तपाईँको यो हुँदैन, यस्तो डक्टरले जनाउनु पर्छ यस्तो उस्तो भने, तर म अब तपाईँहरूकै सामने छु नि जस्तो छु, अब मलाई के भएको के नभएको भन्ने कुरो त अब मैले भने यस्तो भयो मलाई भनेर मैले भने भन्दाखेरि अब दीर्घकालीन रोगको के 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 यस्तो भन्ने कुरा गर्थेँ कि अब के होला त्यो मलाई पनि राम्रोसँग थाहा छैन है। अब पाउने नपाउने कुरो त्यही हो, श्रमले अथवा इन्सुरेन्सले कसले उ गर्ने हो। वैदेशिक रोजगारमा गएर अनि मरेर आए मात्रै पाउने त होइन। अध कल्चो भएर पनि आए राष्ट्रकै लागि मैले पनि त 6 वर्षसम्म मैले पठाएको रेमिटेन्सले धेरै कुराहरू भएको छ, म बुझ्छु यो कुरालाई होइन। म जस्तो कैयौँ युवाहरूले पठाएको उसले हुन्छ, रेमिटेन्सले चलिराखेको छ देश होइन। अब अनि त्यसको लागि चाहिँ अब कसैले अब बोलिदिने, अब बोल्ने मान्छे नै भएन कि मेन कुरो कतैबाट यसरी अब मलाई थाहा पनि छैन कसरी के हुन्छ, कसरी पाउने हो, के गर्ने हो होइन। तर मैले चाहिँ मसँग डकुमेन्टहरू छ, मसँग प्रमाण छ सबै भएको होइन। अब म विदेश गएर आएको, श्रम गरेको म्यादै छ, अझै 1.5 वर्षको म्याद छ मेरो, किनकि म 3 वर्षको श्रम गरेर गएको हो। 3-3 वर्षमा, 2-2 वर्षमा आयो नि, 1 वर्षमा आयो नि, त्यसरी गर्दो रहेछ भन्नु पऱ्यो।
त्यो चाहिँ
पहिलो पालि जाँदा म्यान पावरहरूले गरिदिने हो, दोस्रो पालि जाँदा अब बारम्बार एउटै कम्पनीमा 14-15 वर्ष नि मान्छे बस्छ नि। म सायद यो कम्पनीबाट 2022को वर्ल्ड कप भ्याएर कतारबाट आउँथ्यो होला, मेरो सपना त्यस्तो थियो कि। तर सबै सपनाहरू अब यस्तै भयो, के गरौँ अब, उपरवालाको भगवान्को मर्जी सबै भनौँ कि अब किस्मत मेरो भाग्यै त्यस्तै हो कि अब होइन। अझै गर्थेँ मैले, राम्रै गरिरहेको थिएँ, त्यस्तो नराम्रो केही भएको थिएन। कम्पनीमा इज्जतै गर्थेँ, अगर इज्जत नगरे भए, रेस्पेक्ट नगरेको भए सायद मलाई त्यसरी हे मरे मर भनेर छोडिदिन नि सक्छ। कतिपय कम्पनीहरू त्यस्तो छ त्यहाँ विदेशमा, हामीले यहाँबाट मान्छेले भन्छ रुखमा पैसा फल्छ भनेर जान्छ नि, उहाँ दुःख पाएको हामीले धेरै देखेका छौँ कि नेपाली दाजुभाइहरूलाई। र कसैले सबैलाई राम्रो हुन्छ भने पनि छैन, सबैलाई नराम्रो हुन्छ भने पनि छैन। त्यही हो। अब मैले चाहिँ अब त्यही भन्छु, श्रमको विषयमा हरेकलाई थाहा छ यो कुरा चाहिँ के कसो हो। यो कुरा पनि यसो मलाई यसो गरौँ उसो गरौँ भनेर सल्लाह दिन सक्नुहुन्छ।
कति वर्षमा जानुभएको थियो तपाईँ विदेश लास्ट टाइम?
म गएको 2013मा, 13 8मा गएँ, 11मा आएँ, अनि त्यही फेरि 13मा गएको म।
मोटोपन त तपाईँ त्यति बेला थिएन?
थिएन, मोटोपन भएको भए यस्तो भएको भए हर कुरो पुरै जाँचेरै गएको, इन्टरभ्यूमा राम्रैसँग गएको।
थिएन है, सोध्दैन।
र कम्पनीमा फेमस ड्राइभर पनि हो, जति यति मोटो भइकन पनि काम गर्ने मान्छे हो म। अरूले भन्दा बढी नै काम गर्थेँ मैले, साहुले पनि मान्थे मलाई, म्यानेजरहरूले सबले मान्थे।
जस मोटो त पहिलाबाट पनि हुनुहुन्थ्यो, तर अलिकति कम मोटो, अलिकति कम मोटो हुनुहुन्थ्यो पहिला त्यो ड्राइभर हुँदाखेरि चाहिँ।
काम कम मोटो थिएँ, कमै मोटो थिएँ, कति 102 किलोको थिएँ त्यति बेला भनौँ।
ए एकछिन त्यो बेला पनि मोटो त हुनुहुँदो रहेछ।
मोटो त 92 किलो गएको, वहाँ पुगेपछि 102 किलोसम्म भएको थिएँ कतार पुग्दा चाहिँ। त्यहाँबाट फेरि अनि म जब बिरामी भएर घर आएबाट गएपछि अचानक फुल्लिएको हो कि के भन्नु, अब त्यति बेला चाहिँ म आफै दङ परेको कि 147 भनेर त्यहाँ जोख्थेँ क्या, खसी बोका जोखेको जस्तै जोख्थेँ हस्पिटलमा मलाई जोखेको, म त यत्रो त थिइनँ भने मैले आफैले देखेँ, हेर तिमीले हेर आफैले भनेर भने। पछि उनीहरूले नि केही हदसम्म मलाई लुज गरायो, हर कुरामा वेट लुज गर्ने गरायो। यो 3 महिना जति त्यहीँ थियो, अनि त्यसपछि यहाँ आएपछि अझै यतिमा आयो अहिले।
पहिला हजुर एकदमै दुब्लो हुनुहुन्थ्यो, पहिलाको फोटोहरू त तपाईँसँग अहिले पनि छन् होला। पहिलाको आफ्नै फोटो हेर्दा दाइ, आफ्नै फोटो हेर्दा कस्तो लाग्छ हजुरलाई?
हेर्नुपर्छ, हेर्नु
त्यस्तो दुब्लो मान्छे अहिले यस्तो मोटो भयो, के मनमा कुरा के खेल्छ दाइ त्यो बेला चाहिँ?
लाग्छ नि म कस्तो थिएँ कस्तो भयो जस्तो लाग्छ नि। खेल्छ नि फेरि पहिला जस्तो भइदिएको भए यस्तो उस्तो, अब मैले पनि अरू जस्तो भरिन्थेँ भने जस्तो कपडा लाउँथेँ, धेरै कुराहरू मनमा हुन्छ, यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने हुन्छ नि त।
हजुर, पक्कै पनि अब यो तपाईँको समस्या हल हुनेछ। जहाँबाट जसरी हेर्दै हुनुहुन्छ हामीलाई, उहाँको समस्याको बारेमा तपाईँलाई पनि केही थाहा छ भने कृपया चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। हामी कार्यक्रमको अन्त्यमा छौँ। दाइ के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
त्यही हो, राम्रो उहरू नै केही सल्लाह सुझाव छ भने दिनु होला, त्यही सहयोग गरिदिनु होला सल्लाह सुझावलाई। अनि फेरि यस्तो अब यो जस्तै कि भात रोटी खाऊ यो खाऊ भन्छन् मान्छेले, धेरै कुरा गर्छ, तिन छाक भात नखाऊ कोहीले भन्छ, कोहीले केही भन्छ, अब हो त्यस्तो भन्छ।
के भन्छन् दाइ? कस्तो मिठो कुरा गर्नु लास्टमा फेरि।
त्यस्तो त त्यो नर्मल कुरो हो, हाँसी मजाले। रियल्लीमा अब के गर्दा चाहिँ राम्रो होला मलाई?
जे होस् तपाईँलाई चाहिँ युजफुल हुने टाइपको, उपयोगी हुने टाइपको
मन तपाईँहरू जस्तै एउटा साधारण मान्छे हो, मेरो पनि मन छ, तपाईँहरू जस्तो हो त्यस्तै हर कुरा मेरो एउटा फिलिङ छ।
हो एकदम।
अनि अब खाएर मोटाउने नखाएर दुब्लाउने कुरो होइन, कमजोरी पनि हुँदो रहेछ। अब नखाँदा जो खाने तपाईँहरूले अरूले खाएको जति साधारण खानै हो खाने मैले, त्यो अब ए खाने भनेर त्यस्तो ऊ होइन होइन। अब त्यही हो, अब बुझेर राम्रोसँग अब बुद्धिजीवीहरूले चाहिँ त्यही हो, मेरो मजाक नउडाइकन यस्तो गरौँ उस्तो गरौँ भनेर सल्लाह सुझाव दिन सक्नुहुन्छ।
हस्, धन्यवाद छ दाइ तपाईँको समय पनिको लागि। अब तपाईँको व्यवसाय पनि चलिरहेको छ, एकछिन टाइम रोक्यौँ हामीले होइन। अटोमा अब तपाईँले काम गर्नुहुन्छ, यहाँ पनि होटल रहेछ तपाईँको आफ्नै होइन, कटेज छ र आफ्नो काम गर्नु होला दाइ।
व्यवसाय भनेको त्यस्तो ठुलो व्यवसाय होइन, सानोतिनो नुन तेल चल्ने बाटो छ।
सानोतिनो भए पनि काम सानोतिनो हुँदैन दाइ, जसरी तपाईँले चलाइराख्नु भएको छ, बच्चा बच्ची पढाइराख्नु भएको छ होइन।
हजुर, बालबच्चा त म आफ्नो खुबीले गरेको छु, कसैसँग पनि यताउता अझै पनि भने नि हिम्मत हारेको छैन। जबसम्म सास हुन्छ आश छ मलाई चाहिँ, हिम्मत हार्दिनँ, बस त्यही हो।
हस् दाइ, म फेरि पनि
हिजोको दिनमा चाहिँ मैले हिम्मत हारिसकेको थिएँ, मैले कहिले उठ्दिनँ होला, कहिले यस्तो गर्दिनँ होला। जब म कतारबाट आउँदाखेरि चाहिँ त्यस्तो सोच्थेँ क्या मैले, अघि तपाईँलाई भनेँ नि मैले पहिला पनि, यस्तो गरौँ सोसाइटी यस्तो गरौँ उस्तो गरौँ जस्तो मनमा आउँथ्यो, अहिले त्यस्तो आउँदैन मलाई।
आफ्नो हिम्मत चाहिँ कहिले पनि नहार्नु होला र समाजमा चाहिँ तपाईँ जस्तो व्यक्ति
धन्यवाद, thank you. हिम्मत आँट दिनु होला सबैले मलाई, त्यही हो भन्छु म।
एकदम तपाईँलाई हेरेर पनि मान्छेले के कुरा सिक्नुहुन्छ पक्कै पनि सिक्नु होला।
मन खिन्न नबनाइदिनु होला।
र तपाईँ दर्शकहरू पनि कहिले पनि आफूले आफ्नो शरीर अथवा आफ्नो विचार हुन्छ नि, आफूले आफूलाई मन पराउनु होला, कहिले पनि आफूले आफूलाई चाहिँ घृणा नगर्नु होला जिन्दगीमा, नराम्रो भए पनि घृणा नगर्नु होला, म त यति भन्छु र छुट्टिन्छु दाइ।
हस्।